पुर्जाखोला सिँचाइ आयोजना निर्माण भएपछि पर्वतको जलजला गाउँपालिका साथ बाँसबोटको फाँट हराभरा भएको छ। जलजला म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको पर्वतको स्थानीय तह हो। गण्डकी प्रदेश सरकारको बजेटमा खानेपानी, जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय पर्वत मार्फत 2 वर्ष अघि सुरु भएको पुर्जाखोला सिँचाइ आयोजनाले पूर्णता पाएसँगै खडेरीमा पनि बाँसबोटको फाँट हराभरा बनेको हो। बाँसबोटका साथै फोङसिङ छहरा एक पाटेका 300 घरधुरी कृषकको 620 रोपनी जमिनमा सिँचाइ सुविधा पुगेको छ। रु 1,33,64,341मा ठेक्का सम्झौता गरेको तुलचान कन्स्ट्रक्सनले जलजला गाउँपालिका 9 को सिमानामा रहेको पुर्जा खोलामा मुहानदेखि 3880 मिटर 200 एमएम क्षमताको पाइपलाइन इन्टेक वितरण च्याम्बर, 8 ठाउँमा पाइप क्रसिङ, पुल लगायतका संरचना निर्माण गरेको छ। थप 1 किलोमिटर नहर बनाउन बाँकी भए पनि कच्ची नहरबाट पानी चलाइएको छ। सिँचाइ सुविधा पुगेपछि ताजा तरकारी उत्पादन गरेर किसानले राम्रो आम्दानी लिन थालेका छन्। कतबारीमा गोलभेडा, काँक्रा, घिरौला, करेला, काउली लगायतका ताजा तरकारी फलेको छ। असारको पहिलो हप्ता नै खेत रोपाइँको तयारीमा कृषकहरू जुटेका छन्। खडेरीमा पनि सिँचाइ गरेर ताजा तरकारी उत्पादन हुन थालेपछि कृषकहरूको मुहारमा खुसी छाएको छ। सिँचाइको सुविधाले धाइरिङका किसानहरूको आम्दानीको स्रोत बढ्ने र अबको 2-4 वर्षभित्र जनजीवनमा धेरै परिवर्तन आउने अपेक्षा गरिएको छ।